जय श्री राधे, जय श्रीमन्नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी चैत्र शुक्ल पक्षको एकादशी कामदा एकादशीको व्रत विधिलाई लिएर उपस्थित भएका छौँ भने यस कामदा एकादशीको विधि नियमहरू के के रहेका छन्, व्रत बस्नेले के के कर्महरू गर्नुपर्दछ, व्रत नबस्नेले के के कर्महरू गर्नुपर्दछ, जुन यो एकादशीको व्रत बस्नाले हामीले सम्पूर्ण कामनाहरू परिपूर्ण हुनेवाला छन् भने ती कामनाहरूलाई परिपूर्ति गरिदिनेवाला यो एकादशीमा कुन स्वरूपको भगवानको कुन स्वरूपको हामीले पूजा गर्नुपर्दछ, व्रत पारण हामीले कति बजे गर्नुपर्दछ र कसरी गर्नुपर्दछ, यो व्रतको महत्त्व के रहेको छ, यो व्रत बस्नाले अथवा यो व्रत गर्नाले के फल प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू तथा यो तिथिमिति सहितको सम्पूर्ण जानकारी मैले लिएर यस भिडियोमा उपस्थित भएको छु भने यो ज्ञान का कुरा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भने तिथिमितिद्वारा प्रारम्भ गरौँ कामदा एकादशी व्रत विधिको विषयमा। विक्रम सम्वत 2082 साल चैत्र महिनाको 15 गते आइतबार, अङ्ग्रेजी मिति अनुसार 2026 मार्च 19 तारिकको दिनमा कामदा एकादशीको व्रत रहेको छ भने यस दिनमा 7 घडी 38 पला एकादशी तिथि रहनेछन् र यो तिथि भने 15 गते बिहान 9 बजेर 3 मिनटसम्म एकादशी तिथि रहनेछन्। यानि कि एकादशी तिथि अघिल्लो दिन यानि कि 14 गते नै प्रारम्भ हुनेछन् भने 10 बजेर 38 मिनट पछि नै एकादशी तिथि सुरु भइसकेको हुन्छ। तर सूर्योदयकालीन समयमा तिथि नभेटेको कारणले गर्दा एकादशीको व्रत भने हामीले चैत्र 15 गते गर्नेछौँ। यस दिनमा छोटो समय भए तापनि सूर्योदयकालीन तिथि भएको कारणले गर्दा हामीले 15 गतेको दिन व्रत गर्नेछौँ भने अब यो व्रत हामीले किन गर्ने भन्दा यो नामै छ कामदा एकादशी भने कामनाहरूको पूर्ण गर्नेवाला एकादशीलाई कामदा एकादशी भनिन्छ। यहाँ बताइएको छ कामदैकादशी नाम्नी या कृता कामदा नृणाम भनेर बताइएको छ भने भगवानले युधिष्ठिर राजालाई भन्नुभएको यो कथाहरू रहेको छ भने भन्नुहुन्छ यो कामदा एकादशीको व्रत गर्नाले प्रत्येक व्यक्तिहरूको भक्तहरूका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुनेवाला छन् भने यी मनोकामनाहरू जे जस्तो हजुरलेहरूले मनोकामना अथवा कामना लिएर यो व्रत गर्नुभएको छ भने ती मनोकामनाहरू परिपूर्ण हुने गर्दछन् भने पापग्निम पुत्रदायिनीम भनेको छ। सम्पूर्ण पापहरू नाश भएर पुत्रदायिनी पनि यो एकादशीको व्रतको महत्त्व रहेको छ भने यस्तो दिव्य महत्त्व रहेको भगवानको सायुज्यतालाई प्राप्त गर्ने, भगवानको भक्तिमा लीन हुने र भगवानको आश्रय हुने यो दिनलाई कामदा एकादशी व्रत भनिन्छ भने यस्तो प्रकारको दिव्य कामदा एकादशीको व्रत रहेको छ भने आउनुहोस् अब यस दिनमा हामीले के के गर्नुपर्दछ त भन्दा हामीले सर्वप्रथम बिहान सबेरै उठ्नुपर्दछ। सबेरै उठेर अनि भगवानको नाम उच्चारण गर्दै गर्दै स्नानादि कर्म गर्नुपर्दछ। यदि सकिन्छ भने तीर्थ तलाउहरूमा गएर स्नान गर्न सकिन्छ। यदि त्यो सम्भव छैन भने पनि घरमै गङ्गा जल मिसाएर अथवा जौतेल मिसाएर हामीले स्नान गर्न सक्दछौँ। ओम नमो नारायणाय नमः भन्दै, ओम विष्णवे नमः भन्दै, ओम नमो भगवते वासुदेवाय भन्दै हामीले बिहानको समयमा स्नान गर्न सक्दछौँ। भगवानको नाम स्मरण गर्दै गर्दै स्नान गर्न सक्दछौँ। मैले आज कामदा एकादशीको दिनमा, मैले कामदा एकादशीको व्रतको दिनमा मैले स्नान गर्दैछु भनेर भगवानलाई स्मरण गर्दै गर्दै हामीले स्नान गर्न सक्दछौँ। त्यस्तै प्रकारले यदि महिलाहरू हुनुहुन्छ भने आफ्ना श्रृङ्गारका वस्त्रहरू धारण गर्न सक्नुहुन्छ। श्रृङ्गार अनुसारको रक्त वस्त्रहरू, त्यही अनुसारको शुद्ध वस्त्रहरू धारण गर्नुपर्दछ। र पुरुष वर्गहरू हुनुहुन्छ भने यहाँहरूले पहेँला वस्त्रहरू, विशेष गरेर एकादशीको दिनमा पहेँलो वस्त्र अति नै उत्तम हुने गर्दछ। त्यसैले सकिन्छ भने पहेँला वस्त्र, सेता वस्त्रहरू हामीले प्रयोग गरेको अति नै राम्रो मानिन्छ।
यस्तो प्रकारले शुद्ध वस्त्र चाहिँ हुनु पर्यो भने यी वस्त्रहरू धारण गर्ने, काला निला इत्यादि वस्त्रहरू हामीले सकेसम्म यस दिनमा धारण नगर्ने, नलगाउने यी कार्यहरू गर्नुपर्दछ। त्यस्तै प्रकारले अब हामीले बिहानको समयमा हामीले गायत्री मन्त्र लिएका छौँ अथवा गुरु मन्त्रहरू लिएका छौँ भने हामीले ती गुरु मन्त्र गायत्री मन्त्रको जप गर्नुपर्दछ। यदि कुनै पनि मन्त्रहरू लिएका छैनौँ भने पनि ओम नमो भगवते वासुदेवाय भनेर हामीले सर्वप्रथम जप गर्नुपर्दछ। जति सकिन्छ, सकिन्छ भने 108 गर्ने, सकिँदैन भने पनि 11 पटक, 21 पटक, 24, 27 पटक, 54 पटक जति सकिन्छ हामीले ती जपहरू गर्नुपर्दछ। र त्यसपछि गएर हामीले नित्य सेवा जुन हामीले नित्य आफ्नो घरमा पूजा कोठामा गएर पूजा स्थानमा गएर हामीले नित्य पूजा गर्दछौँ, ती नित्य पूजाहरू हामीले सर्वप्रथम गर्नुपर्ने हुन्छ। गरिसकेपछि अब व्रत बस्नु भएको छ भने यहाँहरूले दीप कलश गणेश स्थापना गरेर दियो कलश गणेशको पूजा गर्नुपर्दछ र अनि भगवान विष्णुलाई अगाडि राखेर भगवान विष्णुको प्रतिमालाई स्थापना गरेर अनि त्यहाँनिर भगवानको जुन मूर्ति छ अथवा मूर्ति भए मूर्ति राख्ने, यदि शालग्राम भगवान हुनुहुन्छ भने शालग्राम भगवानको विग्रह राख्ने, यदि यी कुनै पनि हुनुहुन्न भने हजुरहरूले फोटो पनि राखेर त्यहाँनिर भगवानको सेवा गर्न सक्नुहुन्छ। त्यस्तै प्रकारले सेवा गर्दै गएपछि सर्वप्रथम हजुरले सङ्कल्प चाहिँ गर्न बिर्सिनु हुँदैन, किनभने हजुर यदि व्रत गरिरहनु भएको छ भने यस दिनमा हजुरले हातमा जौ, तिल, चन्दन राखेर, अलिकति जल राखेर, कुश राखेर हजुरले सङ्कल्प गर्नुपर्ने हुन्छ। हजुर कहाँ बसिरहनु भयो, हजुरको गोत्र के हो, नाम गोत्र उच्चारण गरेर मैले यस्तो प्रकारले यो कामनाले यो कामदा एकादशीको व्रत गर्दैछु भने ती कामनाहरू परिपूर्ण हुन् भनेर अनि मैले यो कर्म गर्दैछु, यो एकादशीको व्रत गर्दैछु भनेर हजुरहरूले त्यो हातमा भएको जल भगवानमा अर्पण गर्न सक्नुहुन्छ। व्रत त्यो सङ्कल्प लिइसकेपछि दियो कलश गणेशको पूजा गर्ने, पूजा गरिसकेपछि भगवानलाई स्थापना गरेर त्यहाँनिर शालग्राम अथवा त्यहाँ भगवानको मूर्ति विग्रह हुनुहुन्छ भने त्यहाँ भगवानलाई स्नान आदि गराउनु पर्ने हुन्छ, पञ्चामृतले स्नान गराउनु पर्ने हुन्छ, शुद्ध जलले स्नान गराउनु पर्ने हुन्छ। र यदि फोटो मात्रै यहाँहरूको घरमा हुनुहुन्छ भने भगवानलाई राम्रोसँग सफा कपडाले अलिकति पानीमा भिजाएर पुसिदिने, सफा गरिदिने, त्यहाँनिर चन्दन लगाइदिने, तिलक लगाइदिने, त्यस्तै प्रकारले जौ तिल चढाउने, त्यहाँ फुलहरू चढाउने, सेता पहेँला फुलहरू चढाउने, पीताम्बरी वस्त्र ल्याएर पीताम्बरी वस्त्र चढाउने इत्यादि कार्यहरू गर्न सक्नुहुन्छ। धूपबत्ती गर्ने, आरती गर्ने, भगवानलाई दिव्य रूपमा भोग लगाउने, तुलसी पत्रहरू चढाउने इत्यादि कार्यहरू हामीले गर्न सक्दछौँ भने व्रत लिनुभएको छ भने र व्रत लिनुभएको छैन भने पनि यी कार्यहरू यदि सम्भव छ भने पूजाहरू पनि गर्न यहाँहरूले सक्नुहुन्छ भने विशेष गरेर तिल र तुलसी भने चढाउन नबिर्सिनुहोला। भगवानको अति नै प्रिय भनेको तिल र तुलसी हो भने तिल र तुलसी चाहिँ ओम नमो भगवते वासुदेवाय भन्दै यहाँहरूले चढाउन सक्नुहुन्छ, ओम विष्णवे नमः भन्दै। किनभने यस समयमा यो कामदा एकादशीको दिनमा भगवानको विष्णु स्वरूपको हामीले पूजा गर्नुपर्ने हुन्छ। भगवान नारायण स्वरूपको हामीले यस समयमा यस एकादशीमा पूजा गर्नुपर्ने हुन्छ। त्यसैले ओम विष्णवे नमः भन्दै पूजा गर्न सक्नुहुन्छ, ओम नारायणाय नमः भन्दै पूजा गर्न सक्नुहुनेछ, ओम नमो भगवते वासुदेवाय भन्दै पूजा गर्न सक्नुहुनेछ भने यस्तो प्रकारको यो विधि नियम रहेको छ। त्यस्तै प्रकारले यहाँहरूले जब पूजा गर्नुभयो, गरिसकेपछि मन्त्रहरू जो हजुरलाई आउँछ भने ओम नमो भगवते वासुदेवाय भगवानका विष्णु सहस्र नामहरू पाठ गर्ने अथवा श्रवण गर्ने युट्युबमा राखिएको हुन्छ, त्यो युट्युबबाट पनि हजुरहरूले विष्णु सहस्र नाम, नारायण कवच, गीताको पाठ गर्न सक्नुहुन्छ, भागवतका ती श्लोकहरूको गान गर्न, पाठ गर्न सक्नुहुन्छ। जे जस्तो छ हजुरहरूसँग सम्भव छ पढ्न सक्नुहुन्छ भने हजुरहरूले आफै पढ्न सक्नुहुन्छ, पाठ गर्न सक्नुहुन्छ। यदि पढ्न पाठ गर्न सक्नुहुन्न भने युट्युब मार्फत पनि हजुरले ती स्तोत्रहरू, विष्णु सहस्रनाम, नारायण कवच आदि स्तोत्रहरूको श्रवण गर्न सक्नुहुन्छ। एकत्र चित्त भएर हात जोडेर ओम नमो भगवते वासुदेवाय भन्दै हजुरहरूले त्यो स्तोत्रहरूलाई, पाठहरूलाई श्रवण गर्न सक्नुहुन्छ भने।
यसरी हामी अगाडि बढ्नु पर्दछ र विशेष गरेर यस दिनमा ओम नमो भगवते वासुदेवाय भन्दै जप गर्ने, कीर्तन गाउने, भगवानको स्मरण गरिरहने, दिनभरि निरन्तर रूपमा हामीले भगवानको उपासना गर्नुपर्दछ। केवल यो चिन्तन, ज्ञानेन्द्रिय, यी कर्मेन्द्रियहरूलाई केवल भगवानमा हामीले समर्पित गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, केवल खाना खाइएन, अन्न त्याग गरियो भनेर मात्रै यो एकादशीको व्रत पूर्ण हुने होइन। त्यसैले हाम्रो यो मनलाई केवल भगवानमा अर्पित गर्नुपर्दछ। यी ज्ञानेन्द्रियहरू, कर्मेन्द्रियहरूलाई हामीले भगवानमा अर्पित गर्नुपर्ने हुन्छ। भगवानको सामीप्यको वासलाई नै उपवास भनिन्छ। उपह सामीप्यवास उपवास भनिन्छ। त्यसैले भगवानको सामीप्यमा रहनुलाई नै उपवास यानि कि व्रत भनिन्छ। त्यसैले हामीले विशेष गरेर भगवानको सानिध्यमा रहनुपर्दछ। चिन्तन मनन केवल भगवानको हुनुपर्दछ। वाणीमा भगवानका नामहरू गुन्जिनु पर्दछ। अनि मात्र हामीले यो एकादशीको व्रत गरेको पूर्ण रूपमा फल हामीले प्राप्त गर्न सकिन्छ भने यस्तो प्रकारको यो महत्त्व रहेको छ, महात्म्य रहेको छ। भने यही व्रतको यो महात्म्य के रहेको छ त भन्दा एकजना पुण्डरीक नाम गरेका नाग हुन्छन्। ती नागले ललित र गन्धर्व र ललिता नाम गरेकी गन्धर्व हुन्छन् भने ती नागले ललित नाम गरेको गन्धर्वलाई श्राप दिएको कारणले गर्दा ती ललित के हुन्छन् त भन्दा अत्यन्त श्रापित भएर एउटा तपाईँको अत्यन्त दुर्योनिलाई प्राप्त गरेका हुन्छन्, प्रेत पिशाच भएर बसिरहेका हुन्छन् भने यही कामदा एकादशीको व्रतको प्रभावले गर्दा पछि गएर उनले ती सबै पापहरूबाट नाश भएर पूर्ण रूपमा फेरि आफ्नो पहिलाको जुन स्वरूप थियो त्यो स्वरूपलाई प्राप्त गर्दछन् भन्ने महात्म्य रहेको छ। भने यो व्रत गर्नाले सम्पूर्ण कामनाहरूलाई परिपूर्ण गर्नेवाला र सबै पापहरूलाई नाश गर्नेवाला र पुत्र प्रदान गर्नेवाला अथवा पुत्रको सुख प्रदान, छोराछोरी छोराहरूको सुख प्रदान गर्नेवाला यो अत्यन्त महत्त्वपूर्ण कामदा एकादशीको व्रत रहेको छ भने हामीले विशेष रूपमा यी कर्महरू गर्नुपर्दछ। भने साँझको समयमा भने हामीले साँझको अथवा बिहानको समयमा पनि हामीले विशेष रूपमा तुलसीमा हामीले जल चढाउने, धुपबत्ती गरिदिने गर्नुपर्दछ। बत्ती बालेर राखिदिने, तुलसी मातालाई प्रणाम गर्ने, पूजन गर्ने इत्यादि कार्यहरू गर्नुपर्दछ। र बेलुकाको समयमा पनि विशेष हामीले ध्यान दिनुपर्ने के हुन्छ त भन्दा तुलसीको मठमा गएर हामीले दियो बालिदिनु पर्दछ, धुपबत्ती गरिदिने अनि दर्शन गर्ने इत्यादि कार्यहरू पनि गर्नुपर्दछ। अब कतिपय भक्तहरूको मनमा जिज्ञासा हुन्छ कि आइतबारको दिनमा तुलसीलाई छुन हुँदैन, जल चढाउनु हुन्छ कि हुँदैन भन्ने इत्यादि प्रश्नहरू पनि हुन्छन् भने यस्तो अवस्थामा एकादशीको दिनमा हामीले जल चढाउन सक्दछौँ। तुलसी टिप्नु हुँदैन, तुलसीको मञ्जरी तोड्नु हुँदैन, टिप्नु हुँदैन र हामीले जल चढाउन सक्दछौँ। दियो बालेर हामीले छेउमा लगेर हामीले अर्पण गर्न सक्दछौँ, टाढैबाट नमस्कार गर्न सक्दछौँ, दर्शन गर्न अवश्य नै सक्दछौँ भने यी कुराहरू हजुरहरूले यस दिनमा गर्न सक्नुहुनेछ। र त्यस्तै प्रकारले यस दिनमा हामीले जो व्रत गर्नुभएको छ, व्रत गर्नेहरूले त सबै कुराको त्याग गर्नुहुन्छ, अन्नहरू खानुहुन्न। र जो व्रत गर्नुभएको छैन भने पनि यहाँहरूले विशेष गरेर यस दिनमा लसुन, प्याज, माछा मासुहरूको सेवन नगर्ने इत्यादि प्रयास गर्नुहोला। र यस दिनमा शुद्ध सात्विक रहने, सात्विक खानेकुराहरू खाने, सकिन्छ भने पिठोहरू जस्तो प्रकारले व्रत नै गर्नुभएको छैन भने गहुँको पिठोद्वारा बनाइएका रोटीहरू खाने, चामलका परिकारहरू त्याग्ने, त्यस्तै प्रकारले यहाँहरूले मकैका परिकारहरू बनाएर खान सक्नुहुन्छ, मकै खान सक्नुहुन्छ भने अरू अरू फापरका पिठोद्वारा रोटीहरू बनाएर खान सक्नुहुन्छ इत्यादि छँदैछन्। र अनि यस दिनमा विशेष गरेर तेलको पनि त्याग गर्नुपर्दछ भनिएको छ। तेल खानु हुँदैन, एकादशीको दिनमा तेल खानु हुँदैन व्रतालुहरूले भनेर बताइएको छ। तेलको पनि परित्याग गर्नुपर्दछ अनि शुद्ध सात्विक भाव रहनुपर्दछ। कसैलाई पनि नराम्रा द्वेष भावहरू, नराम्रा वचनहरू बोल्नु हुँदैन भनिएको छ भने यी इत्यादि नियमहरू रहेका छन्। र यदि व्रत गर्नुभएको छैन भने पनि शुद्ध सात्विक हुने, भगवानको नाम, भगवानको चिन्तन मनन निरन्तर रूपमा गर्नाले पनि यस दिनमा कामदा एकादशीको व्रतद्वारा यहाँहरूले पुण्य प्राप्त गर्न सक्नुहुन्छ र आफ्ना मनोकामनाहरू पूर्ण गर्न सक्नुहुन्छ भने यस्तो परम पावन यो कामदा एकादशीको व्रत विधि रहेको छ भने। र अब भोलिपल्ट यानि कि चैत्र महिनाको 16 गते व्रत पारण गर्ने द्वादशीको दिन रहेको हुन्छ। द्वादशी त 15 गतेदेखि नै सुरु हुन्छ, तर पनि पारण हामीले द्वादशी भोलिपल्ट यानि कि चैत्र 16 गतेको दिनमा व्रत पारण गर्दछौँ। व्रत पारण गर्दा भने कति बेला गर्ने त, कसरी गर्ने त भन्दा सर्वप्रथम हामी बिहान उठेर स्नान आदि गरेर नुहाइधुवाइ गरिसकेपछि भगवानको नित्य सेवा गर्ने, भगवानको आराधना पूजा आराधना गरिसकेपछि हामीले कति बजे गर्ने त भन्दा 6 बजेदेखि 8:45 बजे अथवा 9 बजेसम्मको यो बिचको समयमा हामीले व्रत पारण गर्न सक्दछौँ। भगवानको पूजा याजन पूजन गर्ने गरिसकेपछि भगवानलाई चढाएका प्रसाद अथवा भगवानलाई स्नान गराइएको जलद्वारा प्राशन गरेर अथवा त्यो जल पान गरेर अथवा त्यहाँ चढाइएको प्रसादलाई हामीले ग्रहण गरेर हामीले यो विशेष रूपमा यो कामदा एकादशीको व्रत पूर्ण गर्न सक्दछौँ, परिपूर्ण गर्न सक्दछौँ, व्रत पारण गर्न सक्दछौँ भने यसरी हामीले यो कामदा एकादशीको व्रतलाई परिपूर्ण गर्न सक्दछौँ भने सम्पूर्ण भक्तहरूलाई कामदा एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय।